के तपाईलाई लाग्छ गृहमन्त्री सुदन गुरुङ डराउनु भएको हो वा कुनै राजनैतिक दबावले उहाँको मुख थुनिएको हो? यदि त्यसो सोच्नु भएको हो भने तपाईँ गलत हुनुहुन्छ। सिंहदरबारको बन्द कोठाभित्र पछिल्लो 7 दिनदेखि एउटा यस्तो मास्टर प्लान तयार भइरहेको छ जसले नेपालका ठूला भनिएका भ्रष्टाचारीहरूको निन्द्रा हराम गरिदिएको छ। आखिर किन मौन छन् त देशका कान्छा गृहमन्त्री? यो के आँधी आउनु अघिको सन्नाटा हो? न सामाजिक सञ्जालमा त्यति धेरै सक्रियता, न मिडियामा चर्को भाषण, आखिर किन मौन छन् त गृहमन्त्री सुदन गुरुङ? यो मौनता केवल विश्राम हो कि कुनै ठूलो राजनीतिक वा प्रशासनिक सफाईको तयारी? आजको विशेष रिपोर्टमा हामी यही विषयको गहिराईमा पुग्नेछौँ। गृहमन्त्री बन्ने बित्तिकै सुदन गुरुङले जुन रफ्तार देखाए त्यसले जनतामा एउटा ठूलो आशा जगाएको थियो। पूर्व प्रधानमन्त्रीदेखि शक्तिशाली नेताहरूमाथिको छानबिन प्रक्रियालाई अघि बढाउने निर्देशन दिएर उनले कानुन सबैका लागि बराबर छ भन्ने सन्देश दिएका थिए। उनले भनेका थिए, म भाषण गर्न होइन, काम गर्न आएको हुँ। तर पछिल्लो केही दिनमा उनको सार्वजनिक उपस्थिति कम भएको छ। धेरैले सोधिरहेका छन् के सुदन गुरुङ पनि पुरानै राजनीतिक संयन्त्रको जालमा फँसेका हुन् त, वा उनको यो मौनताभित्र कुनै गहिरो अर्थ लुकेको छ? सुदन गुरुङको यो मौनता कुनै हार वा दबाव होइन, बरु यो गहन अध्ययनको समय हो। प्रशासनिक पुनर्संरचना। गृह मन्त्रालय आफैमा एउटा ठूलो र जटिल संयन्त्र हो। उनले पछिल्लो हप्ता मन्त्रालयका पुराना फाइलहरू, वर्षौंदेखि अड्किएका मुद्दाहरू र कर्मचारी तन्त्रभित्रको सिन्डिकेट बुझ्न समय खर्चिरहेका छन्। हतारमा लोकप्रियता कमाउन गरिने निर्णयहरू कानुनी रूपमा कमजोर हुन सक्छन्। त्यसैले ठूला भ्रष्टाचारका काण्डहरूमा क्लिन चिट दिने बाटो नभई ठोस प्रमाण सहित अदालतमा उभिने तयारीका लागि उनी मौन रहेरै काम गरिरहेका छन्। अहिलेको सरकार, विशेष गरी प्रधानमन्त्री बालेन्द्र शाह, गृहमन्त्री सुदन गुरुङको टिमले पपुलिजम, लोकप्रियतावाद भन्दा पनि डेलिभरी परिणामलाई प्राथमिकता दिएको छ। सुदन गुरुङले बुझेका छन् कि हरेक दिन फेसबुक लाइभ गरेर वा भाषण दिएर मात्रै देश बन्दैन। उनी मौन रहनुको अर्थ हो तल्लो तहको काम, प्रहरी प्रशासनमा राजनैतिक हस्तक्षेप अन्त्य गर्न वा सरुवा बढुवालाई प्रणालीमा ल्याउन उनी पर्दा पछाडिबाट सक्रिय छन्। यो हप्ताको उनको मौनताले संकेत गर्छ कि उनी अब बोल्ने भन्दा पनि आफ्नो निर्णय मार्फत जवाब दिने तयारीमा छन्। देशको गृहमन्त्री हुनु भनेको 24 घण्टा सुरक्षा र व्यवस्थापनमा केन्द्रित हुनु हो। देशमा विपद व्यवस्थापन, सीमा सुरक्षा र आन्तरिक शान्ति सुव्यवस्थाका चुनौतीहरू सधैँ रहन्छन्। पछिल्लो हप्ता उनले विभिन्न सुरक्षा अङ्गका प्रमुखहरूसँग बसेर नेपालको समग्र सुरक्षा अवस्थाको सूक्ष्म विश्लेषण गरिरहेका छन्। सकारात्मक पक्ष के छ भने उनले यो समयमा कुनै पनि राजनैतिक दबावलाई मन्त्रालयभित्र छिर्न दिएका छैनन्। यो आफैमा एउटा ठूलो उपलब्धि हो। जनता चाहन्छन् गृहमन्त्रीले सधैँ एक्सन लियोस्, तर यथार्थमा एउटा बलियो जग नबनाई लिइएको एक्सन दिगो हुँदैन। सुदन गुरुङले हामी नेपाल अभियान चलाउँदा जसरी मौन रहेर ग्राउन्डमा काम गर्थे, अहिले सरकारमा रहँदा पनि त्यही संस्कारलाई निरन्तरता दिइरहेका छन्। उनको यो मौनतालाई हामीले नयाँ आँधी अघिको शान्तिका रूपमा लिन सक्छौँ, जहाँ उनले राज्यका संयन्त्रलाई स्वच्छ बनाउने एउटा ठूलो सर्जरीको तयारी गरिरहेका छन्। निष्कर्षमा भन्नुपर्दा सुदन गुरुङको पछिल्लो हप्ताको मौनता कुनै डर वा अन्यल होइन, यो त एउटा जिम्मेवार नेतृत्वको गम्भीरता हो। उनी चर्चाको भोको छैनन्, उनी परिवर्तनको भोको छन्। हामीले बुझ्नुपर्छ कि परिवर्तन एकै रातमा आउँदैन, तर सही दिशामा मौन भएर हिँड्दा पनि गन्तव्यमा अवश्य पुगिन्छ। आशा गरौं सुदन गुरुङको यो मौनताले छिट्टै एउटा यस्तो परिणाम ल्याउनेछ जसले नेपाली राजनीतिमा इमान्दारी र विधिको शासनको नयाँ मानक स्थापित गर्नेछ। तपाईलाई के लाग्छ, सुदन गुरुङको यो मौनता सही छ वा उनले अझै धेरै सार्वजनिक संवाद गर्नुपर्छ? आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला।